हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई। धुलै धुलो भएको छ। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो भिडियोमा। आशा छ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ खानामा चाहिँ छ मेरो अर्ग्यानिक आफ्नै बारीको काउली, आलु अनि यो करेलाको इस्कुसको मुन्टा अनि टमाटर, सुकेको खोर्सानी पोलेर अनि लसुन लगाएर बनाएको अचार अनि यहाँ भात पानी। ल है त हजुर, ढिला नगरी सुरु गरौँ। अब मैले एकदम भोक पनि लागिरहेछ। त्यो लसुन रोपेको डिलडिलको ड्याङहरू खनेर अनि छ्यापी पनि खनखान गरेर ल्याएको, अलि ढिलो पनि भयो। मलाई भोक एकदमै लागिरहेछ। ल है त हजुर, हजुरहरूलाई। मिठो छ। अब अहिले यही छ काउली, आलु अनि यो बारीमा यही फलेको छ, यसैको तरकारी। चम्सुर पाक्चोहरू पनि भएको छ, पालक पालुङ्गोहरू पनि, तर त्यो टिप्नु गर्नु ढिलो हुन्छ। यो मुन्टा भए टप्प टप्प टिप्नु सजिलो हुन्छ र भोक लागेको बेलामा यही लिएर आएको मैले।
बेलुका मेरो माइत जानु भनेको, उतै छोरो पनि उतै पढ्ने उ गर्ने भनेको। त्यसको मामाले चाहिँ हिजो गइरहेको थियो अरे भिनाजु हुनुभएको ठाउँमा, अनि नपठाउनु पढ्नुहुन्न तिनजना भएपछि ए मोबाइलमा गेम खेलेको खेलै, फ्री फायर खेलेको खेलै, यहीँ त यहाँ हान्नु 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 भन्छ गर्दै यहीँ हुँदा त खेलेको खेलै, उहाँ झन् तिनजना भएपछि पढ्नुहुन्न नपठाउनु, बरु यता ल्याउनु काठमाडौँ ल्याउनु भन्दै थियो अरे। मेरो भाइले चाहिँ अर्को मैले अचार चाहिँ खाइनँ अब। तरकारी नै यस्तरी भयो अनि अचार चाहिँ खाइनँ।
अब हिँड्ने भएपछि सामान लग्नै पर्यो, उहाँ बसेपछि खान चाहिन्छ। यहाँ मैले तरकारीहरू लग्नु पर्यो। अहिले हाम्रो यहाँ बाटो बनिएर बाटै आउने ठाउँ छैन। जिप त आउँथ्यो यहाँनिर, अहिले जिप पनि आउँदैन। नजिकै ओसार्ने हो भए त फेरि गाडीले मात्छ कहाँ भएर ठुलो गाडीमा जाँदा त सामान निकै जान्थ्यो। सामान हाल्नु बस चढ्नु फेरि बसमा जानुलाई चाहिँ 40-45 मिनट लाग्छ हाम्रो घरबाट हिँड्दै जाँदा। जिप चाहिँ घरैमा आउँथ्यो, तर बाटो बन्दैछ, बनिसक्नु अझै लाग्छ होला एक महिना जति। के हार्नु हो के हार्नु हो साथीहरू, कि नजाउँ कि? गएर उतै बसिराख्नु त भए हुन्थ्यो, फेरि एक वर्षपछि फेरि फिर्केर आउनुपर्ने छ र चाहिँ मलाई चाहिँ अलिक दोधार दोधार भइरहेछ। गएपछि गएको गएकै भए चाहिँ ठिक हुन्थ्यो है त साथीहरू। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला। हेर्नुहुनेहरूले के अरे हेरेर लाइक, कमेन्ट, सेयर टिङ्ग्रिङ्ग पारेर सब्सक्राइबको बटनमा पनि बेलमा थिचिदिनु होला भन्दै बिदा माग्न चाहन्छु। Bye bye. ल, हाम्रो घर छेउमा चाहिँ निर्माणका कामहरू भक्काभक्की हुँदैछ यहाँनिर।
अलिकति भए हुन्छ।
पहिले हामी नाना हिँड्दाखेरि कस्तो बिजोग लेख्नु
एउटा इन्जिनियर भने चिया लाएर त्यसलाई यहाँनिर
अहिले यहाँ त राख्दैन, त्यसलाई
ल ल ल तलको लागि
तलको लागि।
ल गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो दिक्तेलमा यस्तो छ। यहाँनिर आज फुलबारी धनियाँ पनि पाकेर छ, फुलहरू चाहिँ यसरी फुलिरहेछ अहिले। छ्यापी यो चाहिँ मङ्सिरदेखि फुलेको, अब चाहिँ यस्तो भइरहेछ पिटुनिया। ऊ हजुरहरूलाई मैले यो देखाउँछु भनेको थिएँ, फुल्यो र यस्तो भयो, उता फर्किरहेछ, पिङ्क पिङ्क कलरको रहेछ यो चाहिँ, उताको चाहिँ रेड कलरको छ। यो चाहिँ मैले के अरे भुलभुलेको छ्यामाकोबाट ल्याएको, साइली छ्यामाले दिनुभएको, सानो दिनुभएको थियो हाँगा, उहाँकोमा नि सानै थियो र यो चाहिँ बुढो माउली छ्यामाले दिनुभएर रोपेको हो मैले। उता चाहिँ मैले मेरो कान्छा काकाकोबाट ल्याएर रोपेको थिएँ काठमाडौँबाट, कान्छी आन्टीले दिनुभएको थियो। यहाँ चाहिँ सेतो पिटुनिया, अब रोज ढकमक्क फुल्छ यो रातो खालको अलि दिनमा। यो त हजुरहरूलाई मैले देखाउँदै आएको। चाहिँ मैले काँक्रा र उमारेको थिएँ, अब यो कहाँहरू चाहिँ रोप्दिनँ। अब कोपिलै कोपिला छ, यसको बेला आयो। हुन त सधैँ नै फुल्छ, यो वैशाख जेठमा चाहिँ भट्टटटट फुल्छ मजाले, राम्रो हुन्छ नि।